महिलाहरुलाई खेल्न मन लागेको छ भने कस्तो खालको सङ्केत देखाउछन् अथवा महिलाहरुलाई सेक्स गर्न मन लागेको छ भने उनीहरूले कस्तो खालको सङ्केत देखाउछन् त? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुधीर युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, यदि महिलाहरुलाई खेल्न मन लाग्यो भने कस्तो खालको सङ्केत देखाउछन्? सबैभन्दा पहिला त जो महिलालाई खेल्न मन लागेको छ नि, त्यो महिला पुरुषको नजिक जाने गर्दछ। बिस्तारै पुरुषको नजिक जाने अनि लजालु पारामा उसको नजिक नजिक हुँदै मस्केर बोल्न खोज्दछ। यदि उसलाई भित्रैदेखि यौन चाहना जागेको छ, खेल्ने मुडमा छ भने पुरुषको नजिक जाने अनि त्यस्तै खालका लजालु पारामा त्यस्तै खालका कुराकानी गर्न खोज्दछ। नजानिदो हिसाबले नजिक नजिक जाने, पुरुषको नजिक नजिक जाने अनि त्यस्तै रोमान्टिक खालको सेक्सुअल सम्बन्धी कुराकानी गर्न खोज्दछ। बिस्तारै बिस्तारै पुरुषले नथाहा पाउने हिसाबले। जब उनको नजिक, पुरुषको नजिक गएर उनीहरू यस्ता सङ्केत देखाउँछ अथवा महिलालाई खेल्न मन लागेको छ भने पुरुषको नजिक गएर उनीहरू बिस्तारै ऊ पुरुषसँग बोल्न खोज्ने, लजालु पारामा बोल्न खोज्ने, हाँस्न खोज्ने, हातमा कुनै चिजवस्तु लिएको छ भने अथवा भौँसिया कुनै झिझो दाउरो लिएको छ भने बिस्तारै बसेर भुइँ खोर्सिने र लजालु पारामा कुराकानी गर्न खोज्दछ। यदि हातमा कुनै वस्तु छैन भने खुट्टाको नङहरूले भुइँ कोतार्ने, लजाउने, मस्किने यस्ता खालका सङ्केतहरू दिन्छ र बिस्तारै पुरुषको नजिक हुन खोज्दछ। यदि उनीहरूलाई खेल्न मन लागेको छ भने यस्तो सङ्केत दिन्छ। तपाईँ श्रीमतीसँग सँगसँगै हुनुहुन्छ र पनि केही दिन गर्नुभएको छैन भनेर श्रीमतीलाई अथवा महिलालाई खेल्ने मन लाग्यो भने विभिन्न किसिमका सङ्केतहरू दिने गर्दछन्। तपाईसँग रोमान्टिक कुरा गर्न खोज्ने, नजिक नजिक हुने, शरीरमा छाम्न खोज्ने, जिस्किन खोज्ने, त्यस्तै सेक्सुअल सम्बन्धी कुराकानी गर्ने, रोमान्टिक मुडमा आउने, दाँतले औँलाहरू टोक्ने, मुस्कुराउने, अनुहार रातो पिरो पार्ने यस्ता खाले सङ्केतहरू पनि देखाउन गर्दछन्। यदि विवाहित छन् भने श्रीमतीले श्रीमानसँग अथवा उनलाई खेल्ने मुड आएको छ भने श्रीमानसँग पनि यस्तै मुस्केर कुरा गर्ने, अरू दिनको भन्दा फरक हिसाबका लक्षण देखाउने, सङ्केतहरू देखाउने, उनलाई खेल्न मन लागेको छ, उनी मुडमा आएकी छन् भने पहिलेको अथवा अरू अरू दिनको भन्दा केही लक्षणहरू, फरक लक्षणहरू अथवा सङ्केतहरू देखाउने गर्दछन्। महिलाहरूले पुरुषको नजिक नजिक गएर औँला टेकेर कुराकानी गर्ने, लजालु पारामा कुराकानी गर्ने, भुइँतिर हेरेर कुराकानी गर्ने, त्यस्तै रोमान्टिक कुराकानी गर्ने यस्ता खालका सङ्केतहरू देखायो। नजिक नजिक जाने, उसित छोइन खोज्ने र मिठा मिठा रोमान्टिक खालका कुराकानी गर्ने गर्यो भने यो सोच्नुहोस् कि आज ऊ मुडमा छ भनेर। यस्ता खालका सङ्केतहरू महिलाले तपाईँहरूलाई दियो, पुरुषलाई अथवा लोग्ने मान्छेलाई अथवा श्रीमानलाई दियो भने यो बुझ्नुहोस् कि आज ऊ मुडमा छ भनेर र ढिला नगरिकन उसलाई सम्बन्धित ठाउँमा लगेर ओरेर उसको खेल्ने इच्छा पनि तपाईँले पुरा गरिदिन सक्नुहुनेछ। यस्ता खालका सङ्केतहरू देखाउँछन्। लजाउने, नजिक जाने, विभिन्न किसिमका इसाराहरू दिने, उनीहरूले इसाराहरू पनि दिने गर्दछ। त्यो इसारा तपाईँले बुझ्नुपर्ने हुन्छ। यदि उनी मुडमा आएका छन् अथवा उनलाई खेल्ने मन लागेको छ भने उनी महिलाहरूले विभिन्न किसिमका इसाराहरू दिने गर्दछन्। त्यो इसाराहरू पुरुषले बुझ्नुपर्दछ, वात्ता परेर बस्ने होइन। उनले इसारा दिँदा बित्तिकै उनलाई ट्याक्क लगाएर कुराकानी गरेर ओरेर रोमान्टिक मुडमा गएर ओरेर ल्याम ल्याम पारेर दिनुस्, उनी सन्तुष्टि हुनेछन्, उनले चाहेको पुरा हुनेछ। त्यसैले महिलाहरू यदि मुडमा आएका छन्, उनलाई खेल्न मन लागेको छ भने यस्ता खालका सङ्केतहरू दिने गर्दछन्। नजिक नजिक जाने, रोमान्टिक कुरा गर्न खोज्ने, तपाईँले कुरा गर्न पुरुष साथीले कुरा गर्न नखोजे पनि महिलाले आफै बोलाउने, नजिक जाने, मिठा मिठा कुरा गर्ने, लजालु पारामा मसिने र नजिक बनाउने अनि जालमा पार्ने अनि त्यसपछि आफ्नो इच्छा पुरा गर्ने र पूर्ण रूपमा सन्तुष्टि हुने, यस्तो कार्य गर्दछन् महिलाहरूले। यो भन्छ नि, महिलाले चाहे एकैछिन, पुरुषले चाहे वर्ष दिन भन्छन् नि, हो यस्तै हो। त्यसैले महिलाहरू मुडमा आए अथवा उनलाई खेल्न मन लाग्यो भने हरेक किसिमले पनि विभिन्न तरिकाहरू, विभिन्न सङ्केत देखाएर पुरुष साथीलाई पटाइहाल्छन्। यदि विवाहित छ भने श्रीमतीले पनि श्रीमानलाई विभिन्न किसिमका, उनी मुडमा आएकी छिन्, उनलाई मन लागेको छ भने विभिन्न किसिमका सङ्केतहरू दिन्छन्। उनीसँग हाँसेर बोल्ने, आफ्नो श्रीमानलाई अरू दिनभन्दा मुस्केर बोल्ने, मिठो बोल्ने, हाँसेर बोल्ने, फुरुङ्ग पार्ने, खुसी पार्न खोज्ने, चेपारो हाँस्ने, यस्ता यस्ता कुराकानीहरू गर्छन्। त्यसैले पुरुष साथीहरूले एकदमै बुझ्नुपर्छ। यति भन्दै आजको विषयवस्तु थियो महिलाहरूले खोजे भने अथवा महिलाहरू खेल्न खोजे भने कस्तो किसिमका सङ्केतहरू देखाउँछन् भन्ने विषयमा थियो। मैले सङ्केतहरू भनिसकेँ। यस्ता खालका सङ्केतहरू महिलाहरूले देखाए तपाईँहरूको सामुन्ने गएर भने नछोड्नुहोस्, एकातिर लग्नुहोस्, भच्काइदिनुहोस्, छोडिदिनुहोस् भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। मन पर्दैन भने जबरजस्ती गर्न चाहिन, यो हजुरको इच्छा हो। र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, तपाईँको दिन राम्रो रहोस्। धन्यवाद।